गरेर यो अब सुरक्षित, स्वच्छ, स्वस्थ महिनावारीको सन्दर्भमा तपाईँहरू के गरिराख्नु भएको छ र विगत एक दशक हेर्दा नेपालमा यति चाहिँ चेन्ज आउँदैछ है भन्ने आशा गर्न लायक ठाउँहरू, कुराहरू के के छन् भन्नुहोस् त।
धन्यवाद। सर्वप्रथम त यहाँ हाम्रो माननीय मन्त्रीज्यू, प्यानलिस्टहरूलाई धेरै धन्यवाद तपाईँहरूको अमूल्य समयको लागि मित्र समाजको यो इभेन्टमा आउन। र अब वाटर एडको तर्फबाट भन्दाखेरि तपाईँले ठिकै भन्नुभयो, we are very focused, एउटा निस वाटर सेनिटेसन हाइजिनमा काम गरिरहेको विश्वव्यापी चाहिँ नि एउटा संस्था हो, होइन। We been working since 1982 र हाम्रो अब मेजर काममा हामीले खानेपानी, सरसफाइ, स्वच्छताको काम गर्दै जाँदाखेरि स्वच्छताको विषयवस्तुमा काम गर्दा सबैको एक्सेस हुनुपर्छ, होइन, सबैको एक्सेस खानेपानीमा हुनुपर्छ, सबैको एक्सेस टोइलेट्समा हुनुपर्छ भन्ने विषय जाँदा then we been looking at कसरी हाम्रो सोसाइटीमा चाहिँ डिफ्रेन्ट स्ट्रक्चर्स छ, होइन, men, women, girls, boys, third gender, different kinds of population, social groups. So त्यो सन्दर्भमा हेर्दा हामीले वुमेन एन्ड गर्ल्ससँग स्पेसली काम गर्दा के देख्यौँ भने it's very important for women and girls to have access to toilets, to water all the time, not just a couple of days or something. So तपाईँको त्यो रिसर्च हामीले अराउन्ड 2012, 13, 14मा गर्दा स्कुलमा गएर हेर्दाखेरि स्कुलमा टोइलेट नभएको कारणले बालबालिकाहरूमा छात्राहरू चाहिँ स्पेसली स्कुल नआउने, होइन, 3-4 दिन चाहिँ स्कुलबाट एब्सेन्ट हुने र किन रहेछ भनेर जाँदा उहाँहरूको त्यो एक्सेस नभएर जब महिनावारी हुन्छ अब लाज लाग्छ, तपाईँको स्टेन हुनसक्छ, होइन, प्रडक्ट्स हुँदैन। सो त्यो विषयले गर्दा हामी चाहिँ नि अब निरन्तर रूपमा अब यसमा काम गर्नुपर्छ, उहाँहरूको पहुँचमा चाहिँ नि एक्सेस बढाउनुपर्छ भनेर अगाडि बढ्यौँ। र अहिलेसम्म जाँदाखेरि अब मेन्स्ट्रल हाइजिन म्यानेजमेन्ट हाम्रो एउटा की फोकस हो विदिन वास। तर म के पनि भन्न चाहन्छु भने हामी एउटा वास एजेन्सी हो, so we are not a gender expert agency. अनि मेरो आफ्नो पर्सनल बिलिफ के हो भने हामीले वास राम्ररी गर्छौँ, हामीलाई टेक्निकल कुराहरू थाहा हुन्छ, हाम्रो प्रोग्रामिङ अप्रोचहरू थाहा हुन्छ, तर जब अब यो गएर gender issues, social, cultural power इम्ब्यालेन्सेसमा जान्छ, we want to work more with organizations who are good at doing that side of the work, होइन? So we collaborate and bring together the expertise. र हाम्रो अहिले राम्रो काम भनेको अब स्कुल्समा मेन्स्ट्रल हाइजिन म्यानेजमेन्ट कसरी गर्ने भनेर I think that's a very concrete area of work. हामीले 3टा जिल्लामा चाहिँ 110वटा स्कुलमा पनि काम गऱ्यौँ about 2 years ago. It was a very good. अनि त्यहाँबाट आएको फेरि लेसन्सलाई सबै कन्सोलिडेट गरेर हामीले विभिन्न तरिकाको निकायहरूमा पनि त्यो पुऱ्याएको छौँ। र सँगसँगै अहिले हालसालै अब सबैलाई थाहा छ एसडिजिजको दौरानमा leave no one behind. So केही विषयहरूमा चाहिँ यस्तो पनि छ जहाँ हाम्रो ध्यान आकर्षण भएको छैन, होइन। So we recently done a very thorough formative research on menstrual hygiene for girls with mental disabilities. It's a very difficult issue, तर हामीले विशेषता क्याम्पेन भनेर पनि सुरु गरेका छौँ र अहिलेसम्म 10 वर्षको दौरानमा I think the biggest change is we are talking about it. 2007मा वाटर एडको यो एउटा नै हिस्टोरिकल बुक नै छ, होइन, ब्रेकिङ the silence भन्ने चाहिँ क्याम्पेनबाट सुरु भएको थियो भने we broken the silence. But अब यति स्ट्रक्चरल डिप कुराहरू पनि छन् जहाँ अब ट्याबुजको अहिले अघि पनि बिहान हाम्रो एमसी साथीहरूले पनि भन्नुभयो, होइन। So I think we really have to work at structural barriers.
change आउँदैछ।
Change आउँदैछ, definitely look at the media monitoring report. त्यति मात्रै पनि कुराहरू आउनु भनेको I think that's a really good change. तर अब त्यसलाई निरन्तर कसरी गर्ने भन्ने चाहिँ च्यालेन्ज।
तृप्तिजी, तपाईँलाई धन्यवाद छ। माननीय मन्त्रीज्यू, तपाईँ आज।